यो पुलिस भाइलाई
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो।
हेलो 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 नमस्ते, welcome back to my channel. आजको न्यू रियाक्सन भिडियोमा सबैजनालाई स्वागत छ। अनि आज हामी ल्याएका छौँ न्यू भिडियो। अनि म र मेरो भाइको साथ सबैलाई सन्चै होला अनि हामी पनि सन्चै छौँ। अनि धेरै ढिला नगरी अब भिडियोतिर तर्फबाट पनि हाम्रो थम्बनेलहरू हेरेर थाहा पाइसक्नुभयो होला। आज न्यू रियाक्सन भिडियो लिएर आएका छौँ जुन रहेको छ जालेनले बब्बालै गर्छ होइन। सो धेरै ढिलो नगरी भिडियोतर्फ लगाउने त गाइज, अब जे गर्नुपर्छ भिडियोमा गर्नुपर्छ।
let's go.
कन्टिन्यू।
कन्टिन्यू।
काका राजालाई मेरो आन्दोलनमा आउनुस्, बोलिदिनुस् भन्नुहुन्थ्यो।
हजुर, बोलिदिनुस् न, बोलिदिनुस् भन्थे, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही त, एकदम खुसी हुनुहुन्छ होला होइन?
म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि।
हाम्रो कुरा छोडिदिनुस्, तर हजुरबा चाहिँ अलिक दुखी हुनुहुन्छ जस्तो लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो।
हामीलाई साथ
छक्क त लगाइहाल्छ नि तिमीलाई, छक्क त लाउनै पर्यो नि।
होइन त नि।
तर केमा साथ माग्नु भएको तपाईँ? बुझिएन।
बुझेर पनि नबुझे जस्तो नगर्नुहोस् न, राजा फर्काउने रे।
कता फर्काउने? लेफ्ट राइट अघि पछि कता फर्काउने?
अझ मजा गर्दै गर्नुहोस् न, राजा फर्केपछि अनि थाहा पाउनुहुन्छ।
फर्किने भने काठमाडौँ त होला।
हाम्रो केपी बाले चाहिँ खतरा गर्छन् कि फेरि यार, नभए नि केपी बाले खतरा गर्छन् कि।
कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
काका हेर्नु त के भन्दै हुनुहुन्छ गोकुलजीले?
गोकुल बासको राजा जस्तो झाँटका कुरा के गर्ने? झाँट भनेको क्या हो? थाहा छ, भुत्ला हो। भुत्लाको कुरा पनि गर्ने हो।
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
त्यो लागेको दिन चाहिँ सबैलाई खबर गर्नु होला। अरू पार्टी
जनताले चाह्यो भने जे पनि लाग्छ,
जे पनि लाग्छ। अस्ति बियर र चुरोट लगाइहाल्यो।
बानेश्वरमा हो क्या?
पार्टीका झोलेहरू पनि आउँछन् क्या खानकै लागि भयो भने।
कम्तीमा 25 लाख नागरिकहरूको आज उपस्थिति भयो।
25 लाख।
ऐसे कुछ ज्यादा नहीं हो गया? 25 लाख।
16 लाख दर्शक को दिखाओ, खचम खच भरे हुए हैं। कैमरामैन जल्दी फोकस करो। ओए भाई सामने आओ, कैमरामैन के सामने रहो तुम लोग।
यो र्याली देखेर अवश्य पनि यो गणतन्त्र
होइन। जालन ब्रो के यस्तो कडाका कहाँ हो, कहाँ कहाँको कहाँ कहाँको कहाँ, तर बाबालाई
त हल्लियो होला।
हो, हल्लायो होला।
केही हल्ला छैन, केही हल्ला छैन।
पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो?
राजा आउला नआउला आफ्नो ठाउँमा छ, तर अस्ति जुलुसमा चाहिँ धेरै रमाइलो भएछ।
मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
दुर्गा प्रसाई।
यस्तो भन्न पाइन्छ।
त्यही त, सन्तान छैनन् भनेर त्यसरी हेप्ने हो।
त्यो निसन्तान त हो। ओलीले
केपी बाको सन्तान छैन के यस्तो? केपी के भन्न चाहन्छ मेरो भाइ? केपी बाको सन्तान
चाहियो यत्रो देशै बेचेर खानु पर्यो।
असभ्य गाली
के यस्तो अति भएन र?
त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो?
राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थे।
I love you चप्पलले I love you भनिदिइहाल्यो नि तिमीलाई अस्ति नै बागलुङमा।
राजावादीहरूको भिडमा गएर राजा ल्याएर नि केही ख्यासिन्न अरे। त्यो हेलमेट नलाएको भए टाउको फुट्ने गरी हान्थ्यो होला।
कडै जान्छ कि फेरि जानु।
यता फेरि अर्को बहादुर नेपालीले राजावादीहरूको भिडमा गएर राजाकै विरोध गर्दै हुनुहुन्छ।
17,000 मान्छे मरे, किन राजतन्त्र आउनु पर्यो?
राजावादीहरूको बिचमा उभिएर राजाकै विरोध, वाह।
आँट त तैँले गरेकै होस् माने त।
यो भाइले बहुत डिस्टर्ब गर्यो। यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त।
राखिदियो भाइले, दह्रो राखिदियो भन्न हुन्थ्यो यार।
केपी बाको साथमा
एमालेहरूले यस्तै मान्छे पठाउँछन् क्या, रक्सी खुवाएर झमेला हालिदिनलाई पठाउँछन्।
छोरा चाउरे के गरेको यो रक्सी खाएर? बिहानदेखि
अनि केपी बाको साथमा आन्दोलनमा खटिरहेका एक युवक।
के यो
आन्दोलनमा हिँडिरहेको छु रे, के आन्दोलनमा हिँडेको हो, कसको सपोर्टमा कसको विरोधमा पनि थाहा छैन क्या। हातमा नेपाली झन्डा बोकेर राजाकै विरोध, बरु एमालेको झन्डा बोकेर विरोध गरे भए हुन्थ्यो नि। अर्को जनियालाई पनि हेर्नुहोस् यहाँ,
के हो यस्तो, के हो यस्तो?
पुलिसको हलदार साहबको दे.
पुलिसको हलदार साहब भराइराख्छ।
प्रहरी खोज्न आउनु भयो कि राजाको स्वागतको लागि आउनु?
पलौटेलाई खोज्न आएको
पुलिसले खोज्छ, यहाँ त उल्टै पुलिसलाई पो खोज्दै हुनुहुन्छ त। को यार उहाँ?
वरिष्ठ हो यहाँको म्याटोक्ने।
अरू वरिष्ठहरूको कुरा पनि सुन्नुहोस्, यहाँ के भन्दै हुनुहुन्छ।
राजा चाहिएन यहाँ अहिलेलाई, राजा आऊ।
म पनि शहीद बन्ने, बन्ने।
त म रन्डीको छोरा।
साकार दाइको नि कडा जान्छ क्या फेरि।
यो युवाहरूले किन चाहिँ कुरा राजा राजा भनिरहेको छ हो? राजा के पढे हो त्यो केटाहरूले यार?
हुन्छ देश विकास गर्नु पर्ने, कति रोजगारको अभाव छ यहाँ, पढाइ शिक्षाको अभाव छ।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। लेकिन नहीं, तुम्हारे गाने चलूने
पढाइ शिक्षाको अभाव छ।
कडै हो ल, सही हो, सही।
पढ्ने केटाकेटीले राजनीतिको बारेमा अलि
ज्ञान भएन क्या। राजाले के गर्छ तिमीलाई थाहा छ? तिमीलाई नलेज पनि छैन क्या त्यो चिजको।
स्कुल ड्रेस लगाएर झोलामा किताब बोकेर पढाइ शिक्षाको अभाव छ रे। प्रधानमन्त्रीज्यू के भन्न चाहनुहुन्छ?
विद्यार्थी बाबुलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्
अनि विदेश जानुहोस्, नेपालमा काम त पाइन्न।
काम खोज्ने होइन, काम सिर्जना।
यो चाहिँ साँच्चै कुरो हो, विदेश चाहिँ जानै पर्छ, पढ्ने विदेश जाने, यही हो हाम्रो देशमा भएको चिज चाहिँ।
गर्ने शिक्षा दिन गइराखेका छौँ।
दिएको त्यही हो। अस्ति एउटा टिचरले विद्यार्थीको गाला सेकाइदिएछन् तातो पन्युले, त्यस्ता छन् टिचरहरू।
तनहुँको भीमहाट नगरपालिका 6 मा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गालामा डामेर यातना दिएकी छन्।
के पारा हो?
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको
यो चाहिँ हुँदै भएन है, यो भएन।
अति भयो,
बारेमा खासै थाहा पनि छैन, तर त्यति बेला मैले न्युज मिडियामा अहिले हेर्दाखेरि हाम्रो राजा हुने बेला शान के थियो?
राजाको शान थियो भन्दा पनि भित्र जनताको अवस्था कस्तो थियो भन्ने कुरा हो क्या मेन।
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन।
थाहा छैन भने यहाँ सुन्नुहोस्।
राजाको शासन यस्तो थियो, म भन्छु, राज परिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो, पासपोर्ट चाहिँ
हजुर हजुर
हजुर जोनी सिंह
दरबारभित्र बन्थ्यो, बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन, महिलाहरूलाई यो लेभलको चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन। बुझ्नु पर्यो कुराहरू।
किनभने महिलाहरू त राजा ल्याउनुपर्छ भनेर उफ्रिँदैछन् त।
जब जब देश सङ्घार हुन्छ तब महिला उठ्छन्। अब
ओहो
वुमेन
कडा कडा।
15 वर्षमा के के बनाइदिनु भयो त? कुन कुन ठाउँ बेच्नु भएको छ?
खोला नाला सबै बेचिसके।
यो पारी चाहिँ चाहिनै हो है।
हाम्रो नेपालको हो नि बाबु, यो सबै पहिला नेपाल हाम्रो सरकारले बेचेको क्या, सरकारले
बेच्यो। अनि यो राजा के यस्तो, राजा कहाँ हुँदैन क्या यो।
ल्याइस राजा।
राजालाई यहाँ नारायणहिटीमा ल्याउँदैछौँ।
किन ल्याउने तर?
राजा ल्याउनुको उद्देश्य नेपाललाई नेपाल बनाउन,
नेपाललाई नेपाल बनाउने भनेर। अनि उत्तर प्रदेशको सीएम को फोटो किन हो फेरि?
यूपी के सीएम योगी आदित्यनाथ के पोस्टर लहर रहे हैं।
योगी आदित्यनाथलाई भेटे पनि फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त?
मान इज्जत र प्रतिष्ठा भएको मान्छेले राज संस्था खोज्छ, जो रात दिनै तपाईँको जाँड धोकेर आफ्नै चेलीबेटी बेच्न खोज्छ त्यसले राजा खोज्दैन।
खोज्दैन।
सुन्नुभयो नि उहाँको लोजिक।
यो चाहिँ सही हो,
सही हो, सही हो। अब
जो जसले राज संस्थाको विरोध गर्नुहुन्छ उहाँहरू सबैजना जडिया आफ्नो चेलीबेटी बेच्नेहरू हो। को को हुनुहुन्छ तल कमेन्ट गर्नुहोस् त।
हामीलाई राजा चाहिन्छ। यो राजाले के गर्यो के गर्यो भन्छन् कि कहिले?
त्यही त, सबैले राजाले के गर्यो के गर्यो भन्छन् होइन। आज भनिदिनुहोस् त के गर्नुभयो।
मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि त। विदेश धेरै कम जान्थे मान्छे, किनकि यो देशमा
हँसाइस टुट हँसाइस
कडै कडा जान्छ क्या अरू नेपालीहरू।
कल कारखाना थियो। पञ्चायतकालमा त कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउँथे। विराटनगर जुट मिल थियो, हेटौडा टेक्सटाइल थियो, भृकुटी कागज कारखाना थियो। र आज के भयो, सरपका सब बन्द गर्ने।
हामी कदापि यो भ्रममा नपरौँ कि विगतमा नेपाल ठिक थियो भनेर। विगतमा नेपाल ठिक थिँदै थिएन।
एउटाले एउटा भन्छ, अर्कोले अर्को, कसको चाहिँ
को कसको कुरा सुन्ने है गाइज?
केपी बाको। हजुरको कुरा सुन्नुपर्छ हामीले।
केपी बा
विश्वास गर्नु त हामीले।
जति विकास भएका छन् ती अहिलेकै पालिमा आएर भएका छन्। पहिलाको नेपाल त गोल्डेन एरा भन्छन्। कसको लागि गोल्डेन एरा? राणाको लागि कि राजाको लागि? नेपाल कहिले पनि धनी थिएन, कहिले पनि विकसित थिएन र गोल्डेन एरा कहिले पनि थिएन।
गोल्डेन एरा त अहिले चलिरहेको छ बरु। किलोका किलो सुन समातिन्छ एयरपोर्टबाट।
नेपाल र नेपाली जनता
हामी चाहिँ अहिले केपी बाको साथ छौँ है, अरूको साथ छैनौँ, केपी बाको साथ ओन्ली।
केपी बा
अहिले जे जस्तो भए पनि यतिको सम्पन्न विगतमा कहिले पनि थिएन।
यो राजाको बेला विकास छैन भन्ने मुजीहरूलाई नि मैले भन्छु त।
के भयो, किन हाँसेको?
मेरो त 3 वर्षको मेहनत नि, आज राजा सडकमा आउनुभयो नि।
धेरै खुसी नहुनु, त्यो सबै राप्रपाले गर्दा आएको रे।
अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको
खत्रै
होइन, अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई अगाडि गएर भिडमा फोटो खिचेर।
हजुरको 3 वर्षको मेहनत होइन कि राप्रपाले गर्दा जम्मा भएको रे यत्रो भिड।
त्यतिकै हावामा हुन्छ।
अनि राप्रपाले महानगरलाई गएर जरिवाना तिरेको देख्नु भएन?
यता राप्रपाले जरिवाना तिर्दा आन्दोलन नै राप्रपाको आयोजनामा भएको
केपी बा आऊ देश बचाऊ
बचाऊ बचाऊ केपी बा
देश गएपछि व्यवसायी दुर्गा प्रसाई कटिएका हुन्।
नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको।
यसरी राजा चाहने विभिन्न शक्तिहरू बीच नै बेमेलको अवस्था भन्दा आन्दोलनमाथि नै प्रश्न उठेको छ।
राजा ल्याउँछु भन्नेहरू नै मिल्नुहुन्न रहेछ, के राजा ल्याउनुहुन्छ त यार?
अनि यिनीहरूलाई राजा ल्याउँछन् भन्ने तपाईँले कल्पना गर्नु भएको छ?
राजा र म गफ गर्दै गर्दै सुरु सुरु दरबार।
अब राजा आयो भनेको सम्झिने मात्र हो गाइस।
दुर्गा प्रसाई आऊ, बागलुङ आएर चप्पल खाएर जाऊ।
जाऊ, तिमी त चप्पल खाने
भित्र पस्यौ भने के गर्छन् यिनीहरूले?
कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे?
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु।
पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने हो भने नारायण हिटी छिराउने।
राजालाई अझै नारायण हिटीमा लगेर लिएर जाने भन्ने कुरा छ।
अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा?
यो बुढो हो नि अहिले ए ढुङ्गा कुराको
खतरा कुराको यार, ढुङ्गा पुलिसहरूलाई तेरी बिहानी ज्ञान भएको।
छक्का हान्ने
ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्छौँ, नारायणीमा छिराउँछौँ, श्रीपेच लगाउँछौँ।
त्यो श्रीपेच छुन मात्र गयो भने गोलीले चाहिँ नि सिनो चाहिँ छेरिन्छ।
हामीले त राजाको श्रीपेच लिएर नारायणीमा छिर्दाखेरि कोही रोक्न आयो भने हामीले फाँक गरेर भित्र छिराउने हो।
जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न।
हामी जनताले दिएको छ, ल्याउँछौँ।
जबसम्म प्रचण्ड जिउँदैछ तबसम्म राजा त के राजाको राह पनि आउँदैन।
काटेर मारेर पनि ल्याउँछौँ राजा मुजी।
ल्याउँछ ल्याउँछ भने कहाँ राजा?
राजा यो दाइले ल्याउँछ राजा।
दाइ राजा ल्याउने कोसिस नगरौँ, छोडिदिउँ क्या राजाको पछि।
A king has to come. Why does have it be like Gyanendra Shah? Please make someone else a king. किन ज्ञानेन्द्र शाह चाहियो? अरू राजा बन्न सक्दैन?
हामी युवाले देशको भलो चाहने हो भने हृदयेन्द्रलाई राजा बनाऊ।
लिल बुद्धलाई राजा।
ओ ओ लिमु बुद्ध साकारलाई चाहिँ बनाउनु पर्छ नि मेरो भाइ।
छोरो।
अनि
ल ठिक छ।
कुत्ता साला कुकुर।
लिल बुद्ध दाई, लिल बुद्ध राजा भन रन्डीको
त मुजी त गेडा।
कसरी राजा? हजुर को हो र?
जङ्गबहादुरको दोस्रो रूप हो।
हजुर जङ्गबहादुरको दोस्रो रूप हो भनेर कसरी पट्याउने?
नभए त्यहाँ जुङ्गा हेर।
बल्ल बल्ल सुट गरो नि हो, बल्ल सुट गरो के राजा, बल्ल सुट गरो।
साकार
जुङ्गा हुँदैमा जङ्गबहादुर हुँदैन कोही पनि। पारसको देख्नु भएन त्यत्रो जुङ्गा।
पारसले गाँजा खायो। तेरो गाँजा खाइरहेछ।
खानु ठिक हो।
कसरी हो?
घुस खानुभन्दा गाँजा खानु ठिक हो।
भनेपछि पारस ठिक हो भन्न खोजे हो।
अहिलेको पारस शाह वास्तवमा भन्यो भने संवैधानिक राजा हुनको निमित्त सबैभन्दा उपयुक्त पात्र हो, जसको कुनै एम्बिसनै छैन। साधारण जोगी सन्यासी, राष्ट्र प्रेम बाहेक अरू केही नभएको व्यक्ति हो चाहिँ हेर्नुहोस्।
पारस यो सत्ता र यो परमानेन्टको लागि लायक छ।
कसो राजाले हेडसट खाइदिए यार।
लास्ट के भन्ने यार।
राजा आइसकेको छ।
कहाँ छ?
आउँदै हुनुहुन्छ।
ओ यो राजा कडा छ, यो राजा
होइन अघि
पशुपतिनाथले कल्याण।
पाँचवटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र चारवटा खेल्ने तासमा।
अनि त्यो खेल्ने तासमा दुईवटा जोकर पनि हुन्छ, एउटा जोकर चाहिँ तपाईँ नै हुनुपर्छ।
यो चाहिँ सही हो, सही हो, त्यही हो, सही।
हामी राजावादीहरूले राजा फर्काउनै पर्छ।
के गर्न राजा फर्काउने?
हजुरले त्यो 70 करोड झम्पाउनु भएको थियो नि, हो त्यो असुल गर्न भए पनि राजा फर्काउने रे।
बिल्कुल। नेपालमा राजा तपाईँले देख्नु भएको?
हजुरले पो चस्मा लाउनु भएको छ, आँखा कमजोर छ र देख्नुहुन्न, हामीले त देख्छौँ नि।
को हो राजा?
राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई?
ज्ञानेन्द्र त फटा हो, आफ्नो सन्तानलाई नाश गर्ने मान्छे हो।
हाम्रो ग्रेट ज्ञानेन्द्रलाई रिस्पेक्ट गर रन्डीको छोरा।
साकार दाइले कडा दिनुहुन्छ क्या फेरि?
जे साकार दाइले बरु बनाउनु पर्छ क्या है।
राजा
राजावादी भएर के भनेको थियो?
तपाईँ त राजावादी हो, तर
राजावादी हो, पृथ्वीनारायणवादी हो, वीरेन्द्रवादी हो, महेन्द्रवादी हो।
मुकुन्दीजी हजुरले भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ यो विषयमा?
राजतन्त्र सामन्ती संस्था हो, त्यो सिद्धिसकेको नर्क हो। त्यही पनि वीरेन्द्रको राजतन्त्र भएको भए, दिपेन्द्रको राजतन्त्र भएको भए जनता कम्प्रोमाइज गर्थे, सहन्थे पनि। अब यो ज्ञानेन्द्रको यस्तो डरलाग्दो, त्यस्तो घिनलाग्दो तन्त्रतिर कोही लाग्नु हुँदैन।
राजा चाहिएन यहाँ अहिलेलाई।
क्या केटा
चाहियो।
अब यो राजेन्द्र केटाकेटीको कुरा सुन्नु भन्दा नि बरु बाजेहरूको कुरा सुनौँ न, के भन्नुहुन्छ?
साकार दाइ आऊ देश बचाऊ।
राजा ल्याउन पार्ने हुन्थ्यो, यसरी लुटेर खाँदैन थिए।
राजा त ज्ञानेन्द्र नै हो।
राजा भनेको वीरेन्द्र मात्रै हो, वेदको राजा वीरेन्द्र हो।
वीरेन्द्रलाई पो लगेर चलाइयो त, ज्ञानेन्द्र त जिउँदैछन्।
वीरेन्द्रलाई फर्काउन स्वर्गबाट ल्याउनुहोस् ल, हामी मान्छौँ।
यही बुढोले हो,
यसको परिवार नै मारेको।
आजको भिडियो पनि सकियो। सो हेलो नमस्ते भन्न त सबैलाई होइन, तर आजको भिडियो पनि सकियो गाइजहरू। कस्तो लाग्यो के लाग्यो कमेन्ट लिस्ट गर्नु होला। अनि राजा राजा के को राजा, कहाँको राजा, कहीँको पनि राजा हुँदैन। अब जे हुन्छ
आफ्नो घरको राजा हो कि दाइ,
आफ्नो घर। तर हाम्रो साकार दाइलाई चाहिँ राजा बनाउनु पर्छ कि एकचोटि जस्तो लाग्छ हाम्रो पोइन्ट अफ भ्यूमा है। हजुरको पोइन्ट अफ भ्यूमा यहाँ जति पनि नमुनाहरू देखिए तीमा चाहिँ यसो साकार दाइ भनेर कमेन्ट गर्नु होला ल गाइजहरू।
साकार दाइ
अनि धेरै ढिलो नगरी अब आजको भिडियो पनि यहीँ सक्दियौँ गाइजहरू। अनि अब आउने दिनमा पनि हामीलाई सपोर्ट गर्नु होला, अनि लाइक सब्सक्राइब एन्ड सेयर गरिदिइराख्नु होला। सो धेरै ढिलो नगरी टाटा बाई बाई।